मानिसहरूले सफलताका लागि र सफलताले व्यक्तिलाई चुम्नका लागि पौष महिनामा एउटा नियम जरुर बनाउनु पर्छ। यदि पौष महिनामा हामीले एउटा नियम बनाउन सक्दैनौँ भने हाम्रो जीवन कहिल्यै पनि माथि उठ्न सक्दैन, सधैँभरि तल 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 हुँदै जान्छ, किनकि हामीले गर्नुपर्ने कार्यहरू हामीले गर्न सकेनौँ। यो संसारमा हरेक चिजहरू रहस्यमय छन्। त्यही रहस्यमय चिजहरू खोतल्ने क्रममा आज म पौष महिनाको रहस्य के छ र पौष महिनामा व्यक्ति सफल हुनका लागि के कस्ता कर्महरू गर्न सक्छ, के कस्ता कामहरू गरेर आफ्नो सफलतालाई चुम्न सक्छ भन्ने भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। अब चाहेर होस् या नचाहेर होस्, मङ्सिर महिना राम्रो होस् अथवा नराम्रो होस्, जस्तो भए पनि अब सबै मङ्सिर महिनाबाट बाहिर निस्किएर पौष महिनामा बिस्तारै बिस्तारै प्रवेश गर्दैछौँ। पौष महिनामा पनि ठ्याक्कै मङ्सिरका जस्ता सपनाहरू छन्, रहरहरू छन्, चाहनाहरू छन्। चाहना, रहर र सपना मान्छेले जिउँदासम्म, सास रहँदासम्म आश रहन्छ भने जस्तै गरेर व्यक्तिले देखि नै रहेको हुन्छ र त्यो आशलाई सासमा कन्भर्ट गर्न र सासलाई चाहिँ भरोसामा कन्भर्ट गर्नका लागि के त्यस्ता नियमहरू हामीले ख्याल गर्नुपर्छ, यसको बारेमा म अब स्टेप बाई स्टेप हजुरका लागि चर्चा गर्नेछु। पौष महिनामा गर्नै पर्ने व्यक्तिले नियम भनेको एउटा के हो त भन्दा महत्त्वपूर्ण नियम भनेको, यसको मैले कारण पनि हजुरलाई भन्नेछु। पौष महिनामा हजुरहरू सबैभन्दा पहिलो नियम भनेको बिहान उठ्दाखेरिमा हजुरहरू 5 बजेभन्दा पहिले उठ्नुपर्छ। यसको तात्पर्य सूर्य उदय नहुँदै उठ्नु पर्यो, 4:30 देखि 5 बजे भित्र नै उठ्नु पर्यो। अब यो नियम गर्न फेरि मान्छेलाई निकै कष्ट हुन्छ। जाडो छ, 7 बजेसम्म पनि अँध्यारो अँध्यारो खालको हुन्छ, चिसो मौसम। ल गुरुले के भन्नुहुन्छ, यो कष्टै कष्ट। जीवनमा दुःख नगरिकन के चिज प्राप्ति हुन्छ र, केही नगुमाइकन के चिज प्राप्ति हुन्छ र? मान्छे जो पनि दिमाग चलाउने मान्छे, समय चलाउने मान्छे हैन, रात दिन नभनी दुःख गर्ने मान्छे नै यो संसारमा सफल भएको छ। सुती सुती त कसलाई पो लाभ मिल्छ र? त्यो भएको कारणले गर्दा भक्तवृन्दहरूलाई म के भन्न चाहन्छु भने, यदि हजुरहरू सफल बन्न चाहनुहुन्छ र हजुरहरू चम्किन चाहनुहुन्छ भने पौषको महिनामा एउटा नियम आजैबाट हजुरले के बनाउनुहोस् भन्दा, हुन त जहिले पनि यो नियम बनाउनुपर्छ, तर पौष महिनामा केही रहस्य छ के, यसको बारेमा त म हजुरलाई बताउनेछु। पौष महिनामा हजुरहरू सूर्य उदय हुनुभन्दा पहिला नै उठ्नुपर्छ। हजुरले हेर्नुभयो भने भगवानलाई रुझाउनका लागि तपस्वी महात्माहरूले धेरै कष्ट पाउनु भएको छ। स्वयं कुम्भकर्ण जस्तो व्यक्तिले पनि, राक्षसले पनि तपस्या गर्नुभएको थियो, बल प्राप्ति गर्नुभएको थियो। रावणले सम्म भगवानको उपासना गर्नुभएको थियो। कंसको पनि त्यस्तै वरदान रहेको छ। हिरण्यकश्यपुले पनि ब्रह्माजीलाई खुसी बनाउनु भएको थियो। अन्तिममा हजुरले प्रहलादजीको कहानी देख्नु नै भएको छ। हामीले केही दुःख नगरिकन, तपस्या नगरिकन अन्तिममा शक्तिशाली बन्न सक्दैनौँ। तर त्यो शक्तिशाली पाइसकेपछि हामीले कुन क्षेत्रमा लगानी गर्छौँ, कस्तो ठाउँमा लगानी गर्छौँ, त्यो कुरा चाहिँ व्यक्ति अनुसार, स्वभाव अनुसार हुन्छ। तर समयले हजुरलाई समय अनुसारको प्रभाव र समय अनुसारको माया भने अवश्य पनि दिन्छ। त्यसका लागि साधना जरुरी छ। दुःख नपाइकन, कष्ट नपाइकन हजुरले समयलाई रिझाउन सक्नुहुन्न। त्यसैले गर्दा बिहान जुन व्यक्ति 5 बजेभन्दा पहिला सूर्य उदय नहुँदै उठ्छ नि, उसको सूर्य ग्रह बलियो हुन्छ क्या। सूर्य ग्रह भनेको राजा, राजाको काम भनेको अरूलाई ह्यान्डल गर्ने हो नि त, हजुरलाई थाहा नै छ। सूर्यलाई ज्योतिष शास्त्र अनुसार हामीले राजा भनेर मान्ने गर्छौँ। सूर्य भनेको राजा हो। सूर्यले राजाले जस्तै काम गर्छ। राजाको क्षमता कति हुन्छ त्यो कुरा अब हजुरले विदेशतिर देख्नु भएको छ, अब राजतन्त्र लागेको ठाउँमा देख्नु भएको होला हैन। तर यहाँ चाहिँ गणतन्त्र भए पनि राजाले काम चाहिँ हाम्रो जीवनमा गरिरहेको हुन्छ, त्यो चाहिँ जन्मकुण्डलीमा है त। सूर्यलाई राजा मानिन्छ। सूर्यको क्षमता भनेको अरूलाई दण्ड दिने पनि हुन्छ र अरूलाई मालामाल बनाउने पनि हुन्छ। र सूर्यको भरोसाले गर्दा सबै जीवजन्तुहरू, सबै मानवहरू मालामाल पनि हुन्छन्। ठ्याक्कै सूर्य जस्तै चम्किने भन्छन् नि, हो। सूर्यको क्षमता हुन्छ सबैलाई चम्काउने। सूर्यको क्षमता यहाँसम्म हुन्छ कि अरू नराम्रो चिजलाई पनि राम्रो बनाउने, प्राण दिने। पिपलको बोटमा गएर हजुरले गाग्रीका गाग्री पानी त राख्नु भएको छैन, पिपल त बाँचिरहेछ सूर्यको प्रकाशले गर्दा, हैन? अब जङ्गलका तिनी जीवजन्तुहरूलाई हजुरले बचाउनु भएको त होइन, सूर्यको प्रकाश हरेक चिजहरू उनीहरूलाई प्राप्ति छ, बाँचिरहेका छन्, खान अन्न मिलेको छ, फलफुलहरू पनि सूर्यको प्रकाश बिना फल्दैन भनेर विज्ञानले भन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीलाई सूर्य भगवानको आवश्यकता छ। जसको कुण्डलीमा सूर्य खराब हुन्छ त्यो व्यक्ति भनेको त्यो व्यक्तिमा हिम्मतै हुँदैन क्या, मैले केही गर्छु भन्ने चाहना नै हुँदैन, मरेको मुसो जस्तो उम्म पर बस्ने दिन कटाउने, अर्को दिन पनि उम्म पर बस्ने दिन कटाउने। चाहना त हुन्छन्, सरकारी जागिर सरकारी जागिर भन्ला, राजनीतिमा लागुला भन्ला, राजनीतिमा लाग्छु भनेर गयो, आन्दोलनमा गयो भने टाउको फुट्ने डर पनि हुनसक्छ, किनकि सूर्य राम्रो छैन, फापेन। लोकसेवा गर्न गयो, अब बिहानभरि पढेर त गएको थियो, लेख्ने बेलामा आएन दिमागमा, अब त्यो पनि सूर्य कमजोर हुनसक्छ फेरि। त्यो कारणले गर्दा चाहे हजुरहरूलाई सरकारी जागिरको आवश्यकता होस्, चाहे राजनीतिमा सफलता मिलोस्, चाहे अन्य सफलताहरू, हिम्मत, साहस, जोस, जागर मिलोस्, किनकि हिम्मत, साहस, जोस, जागर त मिल्न जरुरी छ नि त, नत्र भने त कर्म पूर्ण हुँदैन। कुनै पनि कर्मका लागि हिम्मत, साहस, जोस, जागरहरू हरेक चिजहरूको प्राप्ति चाहिन्छ र त्यो प्राप्ति भइसकेपछि हामीले बल्ल कर्म गर्न सक्छौँ, काम गर्न सक्छौँ र त्यसका लागि सूर्य भगवान हजुरको राम्रो हुनुपर्ने हुन्छ। अब हजुरले सूर्य मेरो ग्रह सूर्य राम्रो छ नराम्रो छ भन्नुभन्दा पनि राम्रो बनाउने उपाय भनेको बिहान छिटै उठ्ने, सूर्य उदय नहुँदै उठ्ने। उठिसकेपछि के गर्ने भन्दा यो पौष महिनाभरि हजुरले सूर्य भगवानलाई जल चढाउनुपर्छ। यो पौष महिनामा सूर्य भगवानलाई जल दिनुको महत्त्व निकै अद्भुत रहेको छ र सूर्य भगवानलाई रुझाउने समय पनि हो। अरू अरू समयमा त 5:30 बजीतिर उज्यालो हुन्छ, 5 बजे 6 बजे उठ्नु त्यति ठुलो कुरा होइन, तर यो समयमा भनेको 7 बजेभन्दा पहिले उठ्नु भनेको महान हो क्या। सूर्यदेवले पनि हेर्नुहुन्छ, ओहो मेरो भक्त यति कष्ट पाएको छ, होस् न त भगवान देवताहरूमा पनि होस्, ओहो मेरा लागि यसले यतिका काम गरेको छ, तथास्तु भनेर वरदान दिनुहोस् हो। त्यो कारणले गर्दा हजुरहरू बिहान उठेर पौषको महिनामा प्रत्येक दिन हजुरले उठेर एक अम्खरा जल सूर्य भगवानलाई जरुर चढाइदिनु होला। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर यसरी हजुरले जल चढाइदिनु भयो भने हजुरका लागि निकै राम्रो हुन्छ। र हजुरले जल चढाइदिइसकेपछि, त्यही जल चढाइसकेपछि त्यतै सूर्यतिर फर्केर, पूर्वतिर फर्केर बसेर अझ रुद्राक्षको माला लिएर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर 108 माला जप गर्नुभयो। एक दिन होइन, दुई दिन होइन, पुरै पौष महिनाभरि गर्नुभयो भने चाहे हजुरहरू सरकारी जागिरको खोजीमा हुनुहुन्छ, पढेर पनि सफलता नमिल्नेहरूलाई है, फेरि नपढिकन फेरि मन्त्र जपेर मात्रै हुँदैन नि, त्यो चाहिँ ख्याल गर्नु। पढेर पनि सफलता, म अब्बल छु, मैले गर्न सक्छु, तर पनि मेरो नाम निस्किएन, मभन्दा कमजोर व्यक्तिको निस्कियो, मेरो किन निस्किएन भनेर त्यो अवस्थामा हुनुहुन्छ भने हजुरले एक महिना घृणी सूर्याय नमः मन्त्रको जाप र एक अम्खरा जल हजुरले सूर्य उदय नहुँदै उठ्ने, स्नान गरेर, स्नान गर्न सकिँदैन भने जल छर्किदिए पनि हुन्छ है। फेरि स्नान गर्न सकिँदैन भने हर हर गङ्गे भन्ने ज्योतिर कुशहरू लिएर यसो जल छर्केर सूर्य भगवानलाई जल दिए पनि हुन्छ, उहाँले बुझ्नुहुन्छ, किनकि जाडो छ, हरेक कुराहरू छ। त्यो गरेर भए पनि बिहान जुरुक्क उठ्ने, सूर्य उदय नहुँदै उठ्ने, सूर्य उदय नहुँदै चाहिँ नि थोरै जलहरू हातमुखहरू धोएर जलहरू आफ्नो शरीरमा छर्किने, एक अम्खरा सूर्य उदय एकदम नरम सूर्य उदय भएको बेलामा एक अम्खरा जल लिएर जाने, सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः भनेर चढाइदिने, अनि आफू त्यही सूर्यतिर फर्केर रातो आसनमा बसेर अनि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर 108 माला, धेरै पनि परेन, रुद्राक्षको मालाले 108 माला हजुरले जप गर्नुभयो भने तेज आउँछ, प्रकाश आउँछ, राजा हजुरको अझै मजबुत हुनुहुन्छ, शुभ हुनुहुन्छ, हिम्मत, साहस र जोस जाँगर हजुरका लागि मिल्छ र सरकारी कामकाजहरू र राजनीतिमा पनि हजुरका लागि सफलता मिल्छ। जसको सूर्य राम्रो हुन्छ त्यो जुनसुकै देशमा गएर पनि उसले पाउने भनेको सफलता मात्रै हो। जय श्री राधे, जय श्री।